नेपालमा शैक्षिक क्षेत्रमा उल्लेखनीय प्रगति भइरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो मकवानपुर जिल्लाको चितलाङ स्थित मदन भण्डारी University of Science and टेक्नोलोजीको बिल्डिङ हो यो। यो कुनै पनि तपाईँको अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयभन्दा कम छैन यहाँको दृश्य। यहाँको भौगोलिक अवस्थाको बारेमा भन्नुपर्दा यो वातानुकूलित यहाँको मौसम छ। यहाँका दृश्यहरू अत्यन्तै सुन्दर छन्, सफा छन्, स्वस्थ छन् र यहाँबाट उत्पादन हुने विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरका हुनेछन्। पक्कै पनि यहाँहरूले देख्न सक्नुहुनेछ यो भवनको अवस्थालाई मध्यनजर गर्दा पनि यहाँहरूले यो कुन अवस्थामा छ भन्ने कुरा यहाँहरूले आफैले जानकारी लिन सक्नुहुनेछ। मैले यहाँहरूलाई देखाइरहेको छु यहाँको दृश्य। यो दृश्य हो मकवानपुर जिल्लाको चितलाङ स्थित मदन भण्डारी University of Science and टेक्नोलोजीको प्राङ्गणमा रहेर यो दृश्यहरू कैद गरिरहेको छु। यहाँका कतिपय संरचनाहरू बन्ने क्रममा रहेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। अब पक्कै पनि यो युनिभर्सिटी तपाईँको हामीले हेर्ने गर्छौँ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा रहेका युनिभर्सिटीहरूको हामीले गुगलबाट सर्च गर्ने गर्छौँ र त्यहाँका दृश्यहरू हेर्ने गर्छौँ। त्योभन्दा कुनै पनि कम देख्न सक्नुहुन्न यहाँहरूले। यो दृश्य मैले नजिकबाट देखाइरहेको छु। मदन भण्डारी University of Science and Technology र यहाँको ठेगाना पनि रहेको छ चितलाङ था म्युनिसिपालिटी 9 बागमती को छ। हामीले पक्कै पनि यहाँ कल्पना गर्न सक्छौँ दर्शकवृन्द, यहाँको संरचनाले नै बताउँछ कि यहाँको शिक्षा प्रणाली पक्कै पनि उत्कृष्ट हुनुपर्छ र यो इन्टरनेसनल स्ट्यान्डर्डमा छ भन्ने हामीले बुझ्नलाई कुनै पनि गाह्रो छैन। यहाँका भौतिक संरचना लगायतका कुराहरू, वातावरण, सबै कुराहरू एकदम उत्कृष्ट छन् र यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई समेत यहाँ भित्राएर यहाँको चाहिँ अध्ययनको वातावरण बनाउन सकिन्छ भन्ने कुरामा दुई मत राख्न सकिँदैन र हामी अध्ययनकै क्रममा छौँ, यहाँ अवलोकनकै क्रममा छौँ। यहाँनिर यो विश्वविद्यालयको पुनर्संरचनाको काम भइरहेको छ। हाम्रो निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ, यहाँ छलफलहरू चलिरहेको छ।
तपाईँहरूलाई नि मेहनत खर्च, तब डबल खर्च भइहाल्छ।
यहाँहरूले देख्न सक्नुहुन्छ मदन भण्डारी University of Science and टेक्नोलोजीको बिल्डिङ।